जब जब म यो गीत सुन्छु नि,
साझा बसमा जो पनि चढ्दछ, सिलिन्डरले 2 रुपियाँको टिकट काट्दछ।
मैले एमबिए पढ्दाखेरि फाइनेन्सको एउटा core concept time value of मनीको याद आउँछ। यो कन्सेप्ट अनुसार चाहिँ हरेक वर्ष हामीले खरिद गर्ने वस्तु तथा सेवाको मूल्य चाहिँ बढिरहन्छ। यसको कारणले चाहिँ हामीले कमाएर राखेको पैसाको भ्यालु घटिरहन्छ। यसलाई चाहिँ हामी इन्फ्लेसन अथवा मुद्रास्फीति भन्छौँ। अब यो गानामा पनि आजभन्दा 26 वर्ष अगाडि साझा बसको टिकटको मूल्य चाहिँ 2 रुपियाँ रहेछ, आज यो बढेर 25 रुपियाँ भइसक्यो। अब हामीले टाइम भ्यालु अफ मनी लगाएर इन्फ्लेसन रेट क्यालकुलेट गर्ने हो भने लगभग यो 10.82% हुन आउँछ। भन्नुको अर्थ 10.82%ले तपाईँको पैसाको भ्यालु घटिरहेको छ। यसको अर्थ यो पनि हो कि आजभन्दा 26 वर्ष अगाडि 2 लाख रुपियाँले जे सामान किन्न मिल्थ्यो नि, आजको मितिमा त्यति नै वस्तु तथा सेवा खरिद गर्नलाई हामीलाई 25 लाख चाहिन्छ भन्न खोजेको हो क्या।